केजिएस अनलाइन टिभी हेरेर बसिराख्नुहुने तमाम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। म चारखोले शिशिर लिङ्गदमको तर्फबाट। यतिखेर देशव्यापी रूपमा संसारभरि नै चिसो मौसमले छपक्कै छाएको बेला यो चिसो चिसो मौसममा न्यानो न्यानो सलाम। आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु आजको केजिएस न्युज अपडेटमा। आदरणीय दर्शकवृन्द, आजको केजिएस न्युज अपडेटको सबभन्दा पहिला मुख्य मुख्य न्युज अपडेटहरू। इलाम जिल्ला देउमाई नगरपालिका वार्ड नम्बर 7 सिद्धिथुमका बस्ने 18 वर्षीय आइतराज फेजोङलाई बोन क्यान्सर, आइतराज फेजोङ बचाउ अभियान चल्यो दुबईबाट। राजेन्द्र फेजोङ, चन्द्रबहादुर एकतेन, सुकराज एकतेन, दीपकिशोर लिङ्गदम र धर्म एकतेनद्वारा दुबईमा आइतराज फेजोङ बचाउ अभियान चलाइँदै जम्मा यस अभियानमा 1,25,211 रकम उठेको जानकारी। आइतराज फेजोङ अभियानमा सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली र उहाँहरूले दिनुभएको रकम प्रस्तुत र दुबईको अभियन्ता धर्म एकतेज्यूसँगको विशेष कुराकानी। आदरणीय दर्शकवृन्द, यिनै विषयहरूको सेरोफेरोमा रहेर आजको केजिएस न्युज अपडेट प्रस्तुत हुनेछ। सबैभन्दा पहिला यो छोटो ब्रेक।
नमस्कार, म गरिमा लिङ्गदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
आदरणीय दर्शकवृन्द, पुनः नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम केजिएस न्युज अपडेटमा। आजको विशेष न्युज अपडेट रहेको छ आइतराज फेजोङ बचाउ अभियानको विवरणहरूप्रति। र मित्रहरू, म यहाँहरूलाई यही रिमेम्बर गराउन चाहन्छु कि सिद्धिथुमका 7 नम्बर बस्नुहुने केवल 18 वर्षीय एउटा कलिलो उमेरको भर्खरै मात्रै एसईई परीक्षा पास गरेर उत्तीर्ण हुने एकजना होनहार विद्यार्थी जसको नाम रहेको छ आइतराज फेजोङ। र अहिले उहाँको बोन क्यान्सरले उहाँ एकदम पीडित हुनुहुन्छ। अहिले उहाँको स्थिति धेरै नै नाजुक अवस्थामा छ र उहाँ लामो समयदेखि यतिखेर हस्पिटलमा नै रहँदै आउनुभएको छ। र विशेष गरेर यस्तो होनहार व्यक्तिको, यति ट्यालेन्ट एउटा विद्यार्थीको सोचाइ थियो, कुनै दिन म आर्मीमा जान्छु र देशको रक्षा गर्छु, देशको सुरक्षा गर्छु भनेर सोचाइ बोकेको उहाँले देख्नुभएको फ्युचर अहिले एउटा बोन क्यान्सरले सखाप बनाएको छ। हेर्नुहोस् त मित्रहरू, जीवन के रहेछ र? अब यदि तपाईँ हामीले नै सहयोग गऱ्यौँ भने सायद उहाँको सपना हामी टुट्न दिँदैनौँ यदि हामीले चाह्यौँ भने भन्ने एउटा साहसले, एउटा सोचाइले, सकारात्मक सोचाइले दुबईबाट उहाँको निम्ति अभियान चलाइयो र उहाँको निम्ति अभियान चलाउने 5जना मित्रहरूलाई यतिखेर म सम्झन चाहन्छु। साङरुम्बा 6 नम्बरको दीपकिशोर लिङ्गदम भाइले पहिला पनि सञ्चार अभियान जस्ता धेरै अभियानहरू चलाइसक्नु भएको छ, सञ्चार बचाउ अभियानहरू। र अहिले फेरि पनि उहाँले यो अभियान चलाउनु भएको छ, आइतराज फेजोङ बचाउ अभियान। र उहाँसँग 5जना मित्रहरू जम्मा हुनुहुन्छ, राजेन्द्र फेजोङ, चन्द्रबहादुर एकतेन, सुखराज एकतेन र धर्म एकतेन र यसै गरी दीपकिशोर लिङ्गदम भाइ। उहाँहरू पाँचैजना मित्रहरूलाई, पाँचैजना दाजुभाइहरूलाई जो दुबईबाट उहाँले यो अभियान चलाइराख्नु भएको छ, 5जना अभियानकर्ताहरूलाई मुरी मुरी धन्यवाद। साथै म चारखोले शिशिर लिङ्गदम र यो केजिएस न्युज अपडेटको तर्फबाट सलाम दिन चाहन्छु। आदरणीय मित्रहरू, उहाँहरूले दिनुभएको योगदान कहीँ पनि जाँदैन। उहाँहरूले दिनुभएको जति पनि उहाँहरूसँगै रहनुभएको, अभियानमा जोडिनु भएको 5जना अभियन्ताहरूको अभियानमा जोडिनु भएको र रकम दिएर सहयोग गर्नुहुने दाताहरूको नामावली शुद्ध मैले आज लिएर आएको जानकारी यहाँहरूलाई गराउँदै आज म सबैको नामावली राख्ने कोसिस गर्नेछु। आदरणीय मित्रहरू, भन्न पनि कति दुःख लाग्दछ है। मान्छेलाई केही नहोस्, कमसेकम चाहे किन मागेर खानु नपरोस्, तर रोग कसैले रोग नलागोस् भनिन्छ। सोचे जस्तो जीवन कहाँ हुन्छ र? सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन। यो शब्दहरू तारा देवी दिजूले गाउनुभएको थियो। अहिले झलझली याद आउँछ। वास्तविक जीवन उहाँले गाएर जानुभएको छ यस धरतीबाट। हामी पनि यस धरतीबाट कुनै दिन जानेछौँ। त्योभन्दा अगाडि केही समाजसेवी कामहरू गरौँ, समाजसेवा गरौँ, एकले अर्काको सहयोग गरौँ। यिनै सहयोगी हातहरूकै कुरा गरिराखेको छु। आज म दुबईबाट चलाएको अभियन्ताहरूको नाम लिइरहेको छु र सम्पूर्ण विवरणहरू आज म यहाँहरूलाई पस्किनेवाला नै छु। जब घरमा कुनै दाजुभाइ बिरामी भए, दिदीबहिनी बिरामी भयो भने त्यो घर कति अँधेरो हुन्छ है। त्यस्तै नै त्यो घरको कान्छो भाइ हुनुहुँदो रहेछ आईतराज फेजोङ, जो अहिले बोन क्यान्सरको पीडित हुनुहुन्छ। उहाँले रुँदै चिच्याउँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गरिराख्नु भएको छ, प्लिज सहयोग गर्नुहोस्, सायद यहाँको सहयोगले म केही बाँच्न सक्छु कि, म केही गर्न सक्छु कि भन्ने उहाँले आग्रह गरिराख्नु भएको छ। मित्रहरू, यहाँहरू हामी सबै मिलेर उहाँको लागि केही सोचौँ न भन्ने सोचाइले म पनि यहाँसामु प्रस्तुत भइराखेको छु। आदरणीय दर्शकवृन्द, उहाँलाई केही सानो सहयोगले उहाँको जीवनमा परिवर्तन ल्याउन सक्छौँ भने, उहाँको जिन्दगीलाई उभ्याउन सक्छौँ भने हामीले सानो सहयोग किन नगर्ने, होइन? मित्रहरू, यो भिडियोलाई आईतराज फेजोङको नाममा सक्दो सक्दो सेयर गरेर मनकारी दाजुभाइ दिदीबहिनीहरूसम्म देश विदेशसम्म पुर्याइदिनु होला भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अब हामी सबैभन्दा पहिला आजको केजिएस न्युज अपडेटमा दुबईको अभियन्ता 5जना अभियन्ताहरूमध्येको एकजना अभियन्ता धर्म एकदिन ज्यूसँगको विशेष कुराकानी रहेको छ। म त्यो विशेष कुराकानी यहाँ यतिखेर प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आदरणीय दर्शक, यतिखेर यहाँ हाम्रो साथमा हुनुहुन्छ आजको केजिएस न्युज अपडेटको विशेष गरेर पाहुना र आईतराज फेजोङको विशेष विवरणको लागि मैले उहाँलाई उपस्थित गराएको छु। आजको पाहुना हुनुहुन्छ धर्म एकतेन र सबैभन्दा पहिला उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु केजिएस न्युज अपडेटमा। लुङ्गाज्यू नमस्कार, हार्दिक स्वागत छ यहाँलाई केजिएस न्युज अपडेटमा। सबैभन्दा पहिला यहाँको खबर बताउनुहोस्, यहाँलाई कस्तो छ?
नमस्ते सेवारो, म धर्म एकतेन लिम्बूको तर्फबाट नेपाल इलाम जिल्ला देउमाई नगरपालिका वडा नम्बर 7 सिद्धिथुम्का खामलुङ गोर्खे गाउँ स्थायी निवासी, हाल वैदेशिक रोजगारीको सिलसिलामा विगत 5 वर्षदेखि यता युएई दुबईमा कार्यरत छु। नमस्ते यहाँलाई पनि धन्यवाद। यस केजिएस अनलाइन टिभी कार्यक्रम केजिएस न्युज अपडेटका कार्यक्रम प्रस्तोता चारखोले शिशिर लिङ्गदम ज्यू हजुरलाई पनि। र मेरो बारेमा भन्नुपर्दाखेरि यो 20औं कोभिड-19को परिस्थितिमा पनि एउटा प्रवासमा रहेर पनि आजको यो समयसम्म, आजको यो घडीसम्म आराम कुशली रहेको जानकारी यसै तपाईँको KGS online TV KGS news update मार्फत मेरा सारा इष्टमित्रहरू, साथीभाइहरू लगायत मेरा परिवारहरूलाई भन्न चाहन्छु।
हजुर धर्म लुङ्गाज्यू, आज यहाँसँग विशेष गरेर आईतराज फेजोङको विषयमा नै विशेष कुरा रहनेछ आईतराज फेजोङको अभियानको बारेमा। र विशेष गरेर भनौँ न, सबैभन्दा पहिला बिरामीको अवस्थाबारे यहाँले थोरै बोलिदिनुहोस् न, उहाँको अवस्था अहिले कस्तो छ, अहिले कहाँ हुनुहुन्छ?
आईतराज फेजोङ बचाउ अभियानको बारेमा विशेष कुराहरू गर्नुपर्दाखेरि हामीले यहाँ युएईबाट मात्र नभएर विश्वका विभिन्न देशहरूबाट उहाँलाई बचाउनको निमित्त आर्थिक सहयोगहरू सङ्कलन गरिरहेका छौँ। जस्तै UAE, Korea, Malaysia, Saudi Arabia, Qatar, बेलायत र अमेरिकाबाट पनि केही सहयोगहरू प्राप्त भइरहेको छ र नेपालबाट पनि केही थप सहयोगहरू प्राप्त भइरहेको छ। एउटा छरछिमेकी इष्टमित्र दाजुभाइको नाताले र एउटा मानवीय नाताले पनि उहाँको यो उपचारको लागि सक्दो सहयोग धेरैवटा देशबाट भइरहेको जानकारी गराउन चाहन्छु। र बिरामीको अवस्थाको बारेमा भन्नुपर्दाखेरि बिरामीका जुन परिवारहरू एक त विपन्न परिवार हुनुहुन्छ, विपन्न परिवारका एक सदस्य हुनुहुन्छ हाम्रा बिरामीका बुवा हर्कबहादुर फेजोङ र हाम्रो बिरामी आईतराज फेजोङ, उहाँका तीन भाइ छोराहरूमध्ये कान्छो छोरो हुनुहुन्छ वर्ष 18 को। र उहाँको यो कलिलो उमेरमै यस्तो एउटा भयानक रोग सिर्जना हुनु भनेको पनि एउटा धेरै नै दुःख लाग्दो कुरा हो। त्यही माथि उहाँको पढाइको कुराहरू गर्नुपर्दाखेरि अति नै राम्रो विद्यार्थी भएको नाताले पनि हामीले उहाँलाई धेरैभन्दा धेरै सहयोग गर्नुपर्छ भन्ने किसिमको मनसायहरू भइरहेको छ। र अहिले उहाँ विगत 4 महिनादेखि बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा हुनुहुन्छ र उहाँको उपचारको बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म उहाँलाई किमोथेरापी मात्रै गरिरहेको र यो किमोथेरापी पुरा भइसकेपछि एमआरआई गर्नुपर्ने र एमआरआई पछि मात्र उहाँको घुँडाको अपरेसन गर्नुपर्ने डाक्टरहरूको सल्लाह बमोजिम हामीले जानकारी प्राप्त भएको छ। र खर्च कति लाग्ने भन्ने कुरामा कुनै यकिन छैन, किनकि अहिलेको यो घडीसम्ममा पनि लगभग उहाँको खर्च 8 लाख क्रस भइसकेको छ र अब उहाँको घुँडाको क्यान्सरलाई अपरेसन गर्नुपर्दा अर्थात् उहाँको घुँडा नै काटेर नक्कली खुट्टा लाउनु पर्ने यो विषयमा केही पनि निष्कर्ष आइरहेको छैन अहिलेको समयसम्म। त्यसैले गर्दाखेरि धेरै नै दुःख लाग्दछ। एक आर्थिक विपन्न परिवारको सदस्य र अर्को कुरा कलिलै यो 18-19 वर्षको जवानी उमेरमा आफ्नो दायाँ खुट्टा गुमाउनु पर्ने अवस्थाहरू भएकोले तपाईँ हामी सम्पूर्णलाई दुःख लाग्दो छ उहाँको बारेमा सम्झेर ल्याउँदाखेरि, बुझेर ल्याउँदाखेरि। तर पनि हामीलाई आशा छ उहाँको खुट्टा सकुशल राम्रो हुनेछ भनेर र यसै केजिएच न्युज मार्फत उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। र विशेष युएईबाट आईतराज फेजोङ लिम्बू बचाउ अभियानको लागि मलाई सहयोग गर्नुहुने साथीहरू, उहाँहरू एक तन मन र धनका साथ लागि परेर उहाँलाई साँच्चै नै बचाउनुपर्छ भनेर मलाई हस्टेमा हस्टे, साथमा साथ जोड दिएर मलाई सहयोग गर्नुभएको मेरा प्यारा साथीहरू दिपेश्वर लिङदङ, चन्द्रबहादुर एकतेन, सुकराज एकतेन र राजेन्द्र फेजोङ, उहाँहरू चारजनाले मलाई जतिखेर पनि उहाँहरूले साथ दिनुभयो, सपोर्ट दिनुभयो, त्यसैले उहाँहरूलाई पनि विशेष धन्यवाद। म यस युएईका अभियन्ता संयोजकको तर्फबाट
धर्म लुङ्गाज्यू, एउटा कुरा यस्तो कि जस्तै यहाँहरूले 5जना मित्रहरू मिलेर चाहिँ होइन अभियान चलाउनु भएको छ आईतराज फेजोङ बचाउ अभियानको लागि, र यहाँहरूको लागि चाहिँ थुप्रै हातहरू हातीमालो भएर आएका छन्, थुप्रै मित्रहरूले सहयोग गर्नुभएको छ होइन। र सायद यतिखेर थुप्रै सहयोगीदाता मित्रहरूले सुनिराख्नु भएको पनि छ र उहाँहरूको लागि यहाँको केही मेसेज छ, केही भन्न चाहनुहुन्छ अथवा यहाँको मनमा लागेको केही कुरा छ भने प्लिज यतिखेर यो केजिएस न्युज अपडेटमा राख्न सक्नुहुन्छ।
विशेष धन्यवाद त उहाँहरूलाई म दिन चाहन्छु जसले आईतराज फेजोङ लिम्बूलाई बचाउनुपर्छ, उहाँलाई हामीले सहयोग गर्नुपर्छ, उहाँलाई हामीले सहयोग गरेर उहाँलाई सकुशल सही बाटोमा सही ठाउँमा ल्याउनुपर्छ भन्ने उच्च सोच विचार र मनस्थिति तयार पारेर सहयोग गरिदिनु हुने सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी साथै विभिन्न देशवासीहरूले पनि सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई नै मेरो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद मनमुटुदेखि नै। र हाम्रो बिरामी आईतराज फेजोङ लिम्बूको भगवानहरू नै यहाँहरू हुनुहुन्छ, त्यसैले उहाँको भगवान हामी अभियन्ताहरूभन्दा पनि सहयोग गर्ने सम्पूर्ण मित्रहरू हो भनेर म भन्न चाहन्छु। र अन्त्यमा धन्यवाद हजुरलाई पनि यो हाम्रो अभियानलाई हजुरको केजिएस न्युज अपडेट मार्फत साभार गर्न पाउने एउटा सुवर्ण अवसर मिलेकोमा नमस्ते। फेरि पनि यहाँको साथमा यहाँको केजिएस न्युजमा फेरि पनि हामीले केही न्युजहरू अपडेट गर्ने अवसरहरू दिलाउनु होला, मिलोस्, यही छ मेरो कामना। हस्त धन्यवाद। म धर्म लिम्बूको तर्फबाट
लुङ्गाज्यू, यो अमूल्य समय हजुरले प्रदान गरिदिनु भएकोमा र यो केजिएस न्युज अपडेटमा विशेष आज आईतराज फेजोङ बचाउ अभियानको अपडेटहरू राखिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद यहाँको उपस्थितिको लागि है त लुङ्गाज्यू।
हस्त धन्यवाद।
नमस्कार। विषय आर्थिक सहयोग सम्बन्धमा प्रस्तुत विषयमा जिल्ला इलाम देउमाई नगरपालिका वडा नम्बर 7 सिधुथुमका स्थायी निवासी श्री हर्कबहादुर फेजोङ लिम्बूको कान्छो छोरा वर्ष 18 को श्री आईतराज फेजोङ लिम्बू हाल खुट्टामा बोन क्यान्सर भएकोले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा अहिले उहाँको उपचारको लागि विगत भाद्र 25, 2077 देखि हालसम्म अस्पतालमै रहनुभएको छ र उहाँहरूको जानकारी अनुसार मुख्य रोगको उपचारका लागि केही पनि नभएको अवस्था र निजको पारिवारिक आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको कारणले भयभरको धन सम्पत्ति जयजेथा सबै बेची गाउँघर छरछिमेकी वडा नगर कार्यालयबाट आर्थिक सहयोग जुटाइसकेको र हालसम्ममा रु 7 लाख रुपैयाँ सकिसक्दा पनि केही अत्तो पत्तो नलागेर उपचार खर्चमा समस्या भइरहेको र अझै पनि डाक्टरको सल्लाह बमोजिम डाइरेक्ट अपरेसन गर्न नमिल्ने र 3-3 पटकसम्म किमोथेरापी गर्दै राख्नुपर्ने भएकोले डाक्टरले दिएको सल्लाह अनुसार अनुमानित रकम रु 12 लाख रुपैयाँ जति लाग्ने भएकोले निजको परिवारजनहरूले आफ्नो कान्छो छोरा कलिलै उमेरमा यस्तो अवस्थामा हुनु अति नै दुःखद कुरा हो र पठन पाठनमा पनि राम्रो रहेको जानकारी गराउँदै एसईई परीक्षामा पनि ग्रेड एबाट उत्तीर्ण गरेको छोरा अहिले कक्षा 11मा पढ्दै बस्नुपर्नेमा अस्पतालको भिन्न किसिमको हावा खाँदै जीवन र मृत्युको दोसाँधमा छटपटिरहेको अवस्थालाई मध्यनजर गरी बेलैमा सहयोग पाए बाँच्न सक्छु कि भन्ने आशाले अस्पतालको ओछ्यानमा लडीबडी गर्दै सुतिरहेको छ र थप उपचारको लागि केही रकम सहयोग पाउने आशा निजको परिवारले राख्दै हामी प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आइपुग्नु भएको छ। हामीले पनि यस अनुरोधलाई स्वीकार गरी एक थोकी सुखी सयौँ थोकी सागर भन्ने सकारात्मक पक्षलाई अँगाल्दै तपाईँ हाम्रो थोरै थोरै सहयोगले पनि उहाँको पुनर्जीवन मिल्छ भन्ने हामी एउटा मानवीय नाताले भए पनि किन नगर्ने भन्ने मनसायले आआफ्नो ठाउँबाट यथासक्दो सहयोग गरिदिनको लागि यो हाम्रो अभियान सामाजिक सञ्जाल मार्फत आशामुखी हातहरू तपाईँहरू समक्ष लम्कँदैछन्। यो हाम्रो सानो प्रयासलाई तपाईँहरूको ठुलो साथ, सपोर्ट, सहयोग र हात रहनेछ भन्ने पूर्ण विश्वासमा छौँ। धन्यवाद सम्पूर्णलाई। हामी आईतराज फेजोङ लिम्बूलाई बचाउँ प्रवासी अभियान कर्ताहरूको तर्फबाट हार्दिक नमस्कार साथै नुमेन्दिङ सेवारो। सम्पर्कको लागि यहाँले नम्बर टिप्न सक्नुहुनेछ। दुबईबाट सम्पर्कको लागि धर्म एकतेन 00 97155784457 3। यसैगरी Deep Kishore Lingdam 00 971582605781। Rajendra Phejong Limbu 00 9715 12670426। यसैगरी बिरामी र बिरामीको आफन्तसँग सम्पर्कको लागि नेपालबाट यो नम्बर रहेको छ। बिमारीको बुबा हर्कबहादुर 00 977981 5944749। बिमारी आइतराज उहाँको नम्बर रहेको छ 009779817000 463। आदरणीय मित्रहरू, आईतराज फेजोङ लिम्बू बचाउ अभियानको लागि युएईबाट गरिएको अभियानमा थुप्रै मित्रहरूले हातेमालो गर्नुभएको छ र त्यो अभियानमा थुप्रै मित्रहरूले साथ सहयोग दिनुभएको छ। लगभग लगभग 163 जना मित्रहरूले आर्थिक सहयोग गर्नुभएको छ र उहाँहरूको नामावली यस प्रकार रहेको छ। राजेन्द्र फेजोङ लिम्बू इलाम AED 208, Dharma Ekten Limbu Ilam AED 151, Deepkishore Lingdam AED 126, Kusum Limbu Ilam AED 50, Jeevan Kumar Rai Panchthar AED 100, Sant Phejong Limbu Morang AED 50, Sharan Moktan Jhapa AED 20, Surendra Joshi Kanchanpur AED 20, Basanti Tamang Kavre AED 30, Sukmaya Limbu Ilam AED 35, Rambahadur Onem Phago Sankhuwasabha AED 50, Kankraj India AED 50, Fakir Pakistan AED 10, Yakha Pakistan AED 20, Anil Sarki Kathmandu AED 10, Bidur Khatri AED 50, Binod Chapagain AED 15, Krishna Diyali AED 20, Yogendra Mohra AED 5, Khumbahadur AED 10, Hataram AED 10, Ishwar AED 5, Dilbahadur AED 5, Ganesh AED 5, Bhanu Nepali AED 5, Dinesh Adhikari AED 20, Lila AED 20, Rajesh AED 5, Binita Nugo Jhapa AED 100, Chhantal AED 10, Gandhi AED 5, Vijay AED 5, Bhuwani AED 5, Vishnu AED 10, Vishal AED 10, Susan AED 20, Dilram AED 15, Chandrabahadur Yekten Ilam AED 51, Sukraj Yekten Ilam AED 100, Shrikant AED 50, Sanjit AED 15, Shankar Majhi AED 10, Umesh Majhi AED 10, Haribahadur Oli AED 10, Lalit Bahadur AED 10, Lalit Limbu Ilam AED 105, Ramesh Thapa Salyan AED 15, Haneshwar AED 10, Sagar Paudel AED 20, Bikram Thapa AED 20, Khadka AED 10, Menerman AED 5, Mapus AED 15, Krishan AED 5, Ganga AED 20, Janardan Pandit AED 10, Pawan Sunar AED 10, Gunbahadur Gurung AED 20, Binod Nepali AED 15, Deepak AED 20, Kriti Bahadur AED 21, Tekbahadur AED 30, Irfan AED 10, Dilbahadur Thapa Pokhara AED 10, Losang Tamang AED 20, Kausila AED 20, Lila Kumari Singjali AED 15, Dolma Sherpa AED 10, Dimple AED 10, Manmaya AED 15, Arjun AED 20, Goma KC AED 20, Jina Tamang AED 5, Sohan AED 10, Sita Magar AED 20, Rita AED 10, Nirmala Katta AED 20, Anil BK Lamjung AED 30, Anmol Dhungana Kailali AED 35, Anjan Oli Jhapa AED 50, Pradeep Rai Udaipur AED 20, Chiranjeevi plus साथीहरू AED 250, Tupendra plus साथीहरू AED 70, Shyam Chaudhary Dang AED 15, Khemkumari Limbu Ilam AED 50, Lavchandra Tumbapo Jhapa AED 10, Khadgaraj Basyal Ramechhap AED 10, Rajkumar Limbu Morang AED 20, Jitbahadur Nepali Morang AED 20, Roshan Thapa Gorkha AED 10, Dhan Kumar Bik Udaipur AED 20, Kamal Magar Rolpa AED 15, Taraprasad BC Bardiya AED 20, Thakur Kumar Ali Magar Okhaldhunga AED 15, Ramesh Chaudhary Sunsari AED 15, Keshav Adhikari Pokhara AED 20, Chaturman Nembang Ilam AED 50, Hom Rana Magar Taplejung AED 20, Dil Tumsing Magar Gorkha AED 50, Sunita Chaudhary Morang AED 40, Ramesh Dhading AED 15, Rohit Gurung Jhapa AED 20, Lilaraj Pandey Palpa AED 50, Jit Bahadur Rai Jhapa AED 30, Nahid Khan Pakistan AED 25, Dipendra Rai Sankhuwasabha AED 20, Suryanarayan Chaudhary Morang AED 20, Amitul Bangladesh AED 20, Khadka Tamrakar Dadeldhura AED 15, Ajay Tamang Sindhupalchok AED 15, Suman Pathak Chitwan AED 10, Dipen Chaudhary Chitwan AED 10, Sunlal Tamang Sindhupalchok AED 10, Santosh Sundas Itahari AED 10, Sharan Tamang Sindhupalchok AED 10, Niraj Raju India AED 5, Balkumar Thapa Taplejung AED 10, Ram Thapa Taplejung AED 10, Suresh Bhandari Sindhupalchok AED 5, Devshish Wal India AED 10, Manir Badda Bangladesh AED 10, Abusalik Bangladesh AED 10, Binod Thapa Jhapa AED 10, Harish Chaudhary Nawalparasi AED 10, Sagar Chaudhary Nawalparasi AED 10, Rahim Badashah India AED 5, Rabi Kumar India AED 5, Salam Bangladesh AED 10, Azizul Bangladesh AED 10, Faisal Bangladesh AED 10, Masum Bangladesh AED 10, Manir Bangladesh AED 10, Dilip Shrestha Jhapa AED 10, Kamal Ghising Sarlahi AED 10, Rajiv Rai Khotang AED 20, Dinesh Kumar Magar Morang AED 10, Rohit Shrestha Lamjung AED 10, Mina Moruhang Limbu Ilam AED 50, Jagdish India AED 15, Mohin Bangladesh AED 10, Uttam Nepali AED 10, Netra Karki Sindhuli AED 10, Sonam Sherpa Taplejung AED 100, Bishnu Limbu Panchthar AED 145, Manbahadur Rai Morang AED 20, Khushiram Gurung Tanahun AED 10, Kumar Pradhan Ilam AED 15, Husain Rai Khotang AED 5, Anil Rai Khotang AED 5, Roka Myagdi AED 10, Suryabahadur Thapa Itahari AED 10, Suman Khatri Okhaldhunga AED 10, Khadgabahadur Magar AED 10, Dudhbahadur Garbuja Myagdi AED 10, Bikram Nepali Gorkha AED 10, Chhabilal Giri Parbat AED 35, Lal Chaudhary Sindhuli AED 10, Vijay Rai Dhankuta AED 10, Dipendra Neupane Morang AED 10, Punaram Buda Magar Baglung AED 15, Buddha Limbu Panchthar AED 20, Balbahadur Thapa Baglung AED 10, Narbahadur Gurung Taplejung AED 20। अन्त्यमा यो अभियानमा सफल पारिदिनुको लागि विशेष सहयोगी अभियन्ताको रूपमा युएईबाट 5जना मित्रहरूले सहयोग गर्नुभएको थियो। राजेन्द्र फेजुङ, चन्द्रबहादुर येक्तेन, सुखराज येक्तेन र दिप किशोर लिङदम, साथै धर्म येक्तेन लिम्बू। उहाँहरू पाँचैजनालाई मुरी मुरी धन्यवाद। साथै यो अमूल्य योगदान गरिदिनुहुने सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ केजिएस न्युज अपडेटको तर्फबाट पनि। र यहाँहरूको साथ सहयोग यसै गरी रहिरहोस् र यहाँहरूसँग हातेमालो यसरी नै गर्न पाइरहोस्, दुखी पीडितहरूलाई सहयोग गर्न पाइरहोस्, मागेर होइन दिएर खान पुगोस् भन्ने सोचाइको साथै यहाँहरू सम्पूर्णलाई यो सहयोगको लागि मुरी मुरी धन्यवाद। यहाँहरूलाई सधैँ ईश्वरले साथ दिउन्। आदरणीय दर्शकवृन्द, यिनै आईतराज फेजोङ बचाउ अभियानको सम्पूर्ण विवरणहरू राख्दै आजको केजिएस न्युज अपडेटबाट केजिएस न्युज अपडेटको साथी म चारखोले सिसी लिङदम यो एपिसोडबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै भन्न चाहन्छु, प्लिज यहाँहरूले पनि सकेको सहयोग गर्नुहोला र यो भिडियोलाई मनका यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश विदेशसम्म पुर्याइदिनु हुनको लागि सक्दो यो भिडियो सेयर गरौँ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको दिन शुभ बितोस्, यहाँहरूको हरेक पलहरू सुखमय रहोस्। हस्त नमस्कार, सेवारो।